काङ्ग्रेसको यो 14औं महाधिवेशन एकदम भव्य र सभ्य रूपमा सम्पन्न देशैभरि भइरहेको अवस्थामा दैलेख जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 दुल्लुमा पनि हाम्रो यो क्षेत्रीय अधिवेशन आज एकदम सभ्य रूपमा र भव्य रूपमा सम्पन्न भइरहेको छ। उत्साहजनक रूपमा सबै हाम्रा पाँचैवटा पालिकाका हाम्रा नेपाली काङ्ग्रेसका छनौट भएका प्रतिनिधिहरू आएर आफ्नो नेपाली काङ्ग्रेसको सिद्धान्त अनुसार मत विभाजन प्रक्रियाबाट मतदानमा सहभागी हुनुभयो। शान्तिपूर्ण रूपमा मतदान सम्पन्न हुँदैछ र यो नेपाली काङ्ग्रेसको एउटा पर्व भएको हुनाले यसलाई हामीले एकदम उत्सवको रूपमा लिएका छौँ। यो हाम्रो चुनाव कुनै व्यक्तिबीच, कुनै एउटा हाम्रा समूहबीचको प्रतिस्पर्धा नभई नेतृत्वमा को जाने भन्ने किसिमको प्रतिस्पर्धा भावनाले यसलाई हामीले अन्यथा रूपमा र नराम्रो रूपमा लिएका छैनौँ। स्वच्छ प्रतिस्पर्धा हामीले गरेका छौँ र यो प्रतिस्पर्धाबाट निर्वाचित हुने साथीले यसको नेतृत्व गर्नुहुनेछ र उपविजेता हुने साथीले सँगसँगै मिलेर अगाडि गई नेपाली काङ्ग्रेसलाई बलियो बनाई छिटै हुने नेपालमा छिटै हुने निर्वाचनमा नेपाली काङ्ग्रेसलाई एकदम सबल सक्षम बनाई नेपालमा नेपाली काङ्ग्रेसको सरकार स्थानीय तहदेखि सङ्घीय सरकारसम्म नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनको लागि हामी सक्षम हुनेछौँ, हामीले आशा गरेका छौँ। हामी यहाँबाट कुनै टुट्ने र फुट्ने अवस्थामा जाने छैनौँ। हाम्रो मत विभाजन भएको छ तर मन विभाजन हुने छैन र जित्ने सन्दर्भमा चुनाव लडेका उम्मेदवारहरूले जित्छौँ नै भन्छन्। म आशावादी छु, सम्भवतः धेरै साथीहरूले जित्छस् भनेर भन्दा हुनाले म जित्छु भन्ने होप मैले लिएको छु। हवस्, जय नेपाल।